सर्वप्रथम त यहाँ अतरियामा ग्लोबल आइएमईले आफ्नो शाखा खोल्न जो साहस गर्यो र यहाँ थुप्रै जोखिमहरू छन् र यहाँ आउन धेरै मान्छेहरू डराउँछन् लगानी गर्न। त्यो खालको वातावरण हामी बनाउने प्रयत्नमा छौँ र त्यसको निमित्त विशेष गरी चन्द्र ढकालज्यूलाई धन्यवाद दिन चाहन्छु। र विशेष अहिलेको यो अन्य बैङ्क र यसको मैले भिन्नता के पाएँ भने स्थानीयहरूलाई जोड्न खोज्नुभयो र हामी जोडियौँ भन्ने लाग्छ। त अन्य बैङ्क कतिखेर खुले त्यो पनि थाहा भएन हामीलाई, यहीँ स्थानीय हुँदा पनि। त यो अन्तर मैले भेटेँ। त सुदुरपश्चिम राष्ट्र बैङ्कका अब प्रतिनिधिले 7 नम्बर भन्नुभयो, हामीले नामाकरण गरिसकेका छौँ सुदुरपश्चिम प्रदेश भनेर। किन राख्यौँ त हामीले भन्दा अहिले पनि केन्द्रीय राज्य सत्ताबाट आन्तरिक उपनिवेशमै छौँ। यो उत्पीडनको बोध हामीमा छ। जबसम्म समानताको अधिकार हामीले पाउँदैनौँ सुदुरपश्चिम प्रदेश नै रहन्छ, अन्य नामाकरण हुँदैन भनेर हामीले यहाँबाट यो नामाकरण गरेका छौँ। त दोस्रो कुरो के हो भने यहाँ सम्भावनाहरू धेरै छन्। अब राष्ट्र बैङ्कको तथ्याङ्क उहाँले राख्नुभयो, किन यो जम्मा गर्न सक्दैन भने मानव विकास सूचकाङ्कमा सबैभन्दा पछि परेको प्रदेश यही छ। राज्यको लगानी सबभन्दा कम यही छ, चाहे शिक्षा होस्, चाहे उद्योग होस्, चाहे अन्य विकास निर्माणमा होस्। हामी लडाइँ लामो समयदेखि यही विभेदको विरुद्ध हिजो बन्दुक पनि उठायौँ, यही विभेदका विरुद्ध अहिले पनि हामी सदनमा होस् या सरकारसँग, आफ्नै सरकारसँग पनि लडिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ। त त्यो भएर यहाँ सम्भावना के छ भन्दा मैले अब हाम्रो अहिले सुरुमा म चन्द्रजीसँग उहाँ गएको थिएँ, यो रेमिटेन्सको कुरो पनि आयो, यो खाडी मुलुकतिर उहाँहरू आइएमई उसको त्यतिखेर सञ्चालन गर्नुहुन्थ्यो, बैङ्क भर्खर सुरुवात पनि भएको थियो, सँगसँगै थियो भन्ने लाग्छ। त्यहाँको चेतना चाहिँ जतिखेर अब यो आइएमईबाट पठाउनुपर्छ भन्ने भन्दा अहिले पनि केही चेतना त हुन्डीबाटै आइरहेछ र हुन्डीबाटै बाहिर गइरहेछ, ठुलो नेपालबाट बाहिरिन्छ पुँजी चाहिँ। त यो पुँजीलाई कसरी यहाँ आकर्षित गर्ने भन्ने मुख्य विषय हो। त्यो पनि सुदुरपश्चिममा हामीले कसरी विश्वास दिलाउने लगानीकर्ताहरूलाई, विशेष गरी काठमाडौँ केन्द्रित उद्योगपतिहरू, व्यवसायीहरू, नवधनाढ्यहरूलाई यहाँ आकर्षित गर्न जरुरी छ। त्यो खालको विश्वासको वातावरण हामी बनाउँदैछौँ। प्रदेश सरकारसँग छलफल पनि भइरहेछ र सुरुमै हाम्रो उद्योग वाणिज्य महासङ्घसँग पनि हाम्रो यहाँको प्रदेश सरकारको बिचमा छलफल भएको थियो। त अहिले सरकारको मुख्य आर्थिक समृद्धि सुखी नेपाली भन्ने जो नारा छ, त्यो नारालाई मूर्त रूप दिन, व्यवहारमा लैजान त यहाँ औद्योगिकरण हुन जरुरी छ। र कृषि उत्पादनलाई हामीले के हो भने यसलाई चाहिँ अहिलेको आवश्यकतामा आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास गर्न जरुरी छ। यो क्षेत्रमा हिजो हामी बाहिर निर्यात गर्थ्यौँ खाद्यान्न, अहिले आयात गरिरहेछौँ। नेपालको अहिले पनि 60-62 अरबको चामलै आयात हुन्छ इन्डियाबाट मात्रै। त यो खालको स्थिति जो छ, यहाँ पुँजी लगानीकर्ताहरूले विशेष गरी अझ यो खालि उद्योग व्यवसायमा मात्र होइन, निर्माणमा होइन कि कृषिमा हामीले अहिले कसरी सामान्यभन्दा सामान्य किसानसम्म उसले आफ्नो लगानीलाई कसरी लैजान सक्छ, उत्पादन वृद्धि गराउन उसले महत्त्वपूर्ण भूमिका र कृषिमा आधारित उद्योगहरूको स्थापना कसरी गराउन सकिन्छ, यहाँ जान जरुरी देख्छु मैले। त यहाँको आर्थिक मेरुदण्ड भनेको कृषि नै हो र त्यो कृषिमा अहिले चाहिँ हामीले रेमिटेन्स त आइरहेछ, लगभग अहिले मेरो आकलन अब नमिल्न पनि सक्छ, 29 र 33% जिडिपीको कुल उसको ग्राहस्थ उत्पादनको त्यति आउँछ। भारतबाट आउने त्यो हामीले गणनै गरेका छैनौँ, त्यो बोर्डर खुल्ला हुनाले त्यो आउँछ जान्छ, त्यो खालको छ। त हाम्रो तथ्याङ्कमा चाहिँ अलिक कम देखाइया जस्तो लाग्छ। त त्यो भएर यो हुन्डीबाट पनि आइरहेछ, यो चिज गणना हुँदैन हाम्रो राष्ट्र बैङ्कको उसमा तथ्याङ्कमा मन लाग्छ। त त्यो अहिले हाम्रो युवा शक्ति जसरी बाहिर गइरहेछ यसलाई यहाँ रोक्न नीतिगत रूपमा हामीले औद्योगिकरण गरेर उद्योग सिर्जना नगरिकन, रोजगारी सिर्जना नगरिकन हामीले त्यसलाई रोक्छु भन्यो भने रोक्न सकिन्न। हामीले भन्न त भनेका छौँ यहाँ रोजगारी सिर्जना गर्ने भन्ने, त जहाँसम्म हाम्रा व्यवसायीहरू पुँजी लगानीकर्ताहरूलाई नेपाल सरकारले एउटा विश्वास दिन सक्दैन, एउटा वैज्ञानिक औद्योगिक नीति लगानी नीति यो खालको ल्याउन सक्दैन, त्यतिसम्म एउटा विश्वासको वातावरण पैदा हुन्न। त दोस्रो कुरो हाम्रो छिमेकी मुलुक यहीँनिर रुद्रपुरमा अहिले उत्तराखण्डमा राम्रो औद्योगिकरण भएको छ, त्यहाँ ठुलो रोजगारी सिर्जना भएको छ। अब हामीले यहाँ सुक्खा बन्दरगाह भनेका छौँ, यो एउटा प्रक्रियामा गएको छ। यो भयो भने नेपालको उसमा चाहिँ सबैभन्दा छोटो बाटो जस्तो जवाहरलाल नेहरू बन्दरगाह मुम्बई, त्यहाँबाट भयो, विशाखापट्टनम भयो, यो सबभन्दा छोटो पर्छ। त यहाँ अहिले हामीले भने औद्योगिक क्षेत्र सेजको स्थापना दुई तिन ठाउँमा गर्ने भन्ने योजना छ। जस्तो अहिले सेला कञ्चनपुर भनेको छ, त्यस्तै डुडेन जाने र यो नगरपालिका जहाँ राजधानी हामीले यसको सचिवालयलाई केन्द्रित गरेका छौँ। त यहाँ चाहिँ हामीले चाहिँ यो हरैयामा पुनः औद्योगिक क्षेत्रको स्थापना गर्ने भन्ने छलफल चलिरहेको छ। त्यो भएर हामी पहिला त्यो खालको वातावरण बनाउँछौँ। अर्को कुरो एउटा बैङ्किङ उसमा जाँदाखेरि मन लाग्छ, यो जनताको विश्वास कसरी जित्ने भन्ने कुरो मुख्य हो। अब एकजना अस्ति म कहाँ आएको थियो, मलाई 35-36 करोड चाहियो लोन, तर यो निजी बैङ्कहरूमा ब्याज बढाएको बढाइ गर्छ, पहिला एउटा शर्त राख्छ अनि पछि चिठी पठाउँछ, त्यहाँ होइन यो सरकारी बैङ्कबाट उपलब्ध गराइदिनु पर्यो भनेको थियो। त्यो एउटा अविश्वास पैदा भइरहेछ निजी बैङ्कहरूप्रति र सम्झौता एक खालको हुन्छ, मैले पनि लोन ल्याएको छु, त्यो चिठी अर्कै आउँछ, पहिला एउटा शर्तमा हुन्छ। त्यो भएर यो चाहिँ अलिकति राष्ट्र बैङ्कले पनि यो सोच्नुपर्छ, सम्बन्धित बैङ्कको सञ्चालक समितिले पनि यो बारेमा गम्भीर बन्न जरुरी छ। र बाहिर जनतामा के छ भने यो बैङ्कहरू नयाँ पुराना हिजोको गाउँका साहुहरू हुन्, नयाँ रूपमा आएको भन्ने छ। यसलाई पनि हामीले कसरी विस्थापित गर्ने हो, क्रस गर्ने हो, त्यो चिज हुन जरुरी छ।